नमस्कार दर्शकबिन, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। आजको माउन्टेन संवादमा हामी प्रमुख सत्ता साझेदार दल नेपाली कंग्रेसको सरकारमा हुने भूमिका र साथै सुदूरपश्चिमका केही विकासका एजेन्डामा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कंग्रेस बाझाङकी सांसद चन्दादेवी जोशी। जोशीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यति बेला तपाईको पार्टी सरकारको प्रमुख सत्ता साझेदार दल छ, त्यसको सभापति सुदूरपश्चिम डडेलधुराको हुनुहुन्छ, तपाईँ बझाङको।
हजुर
मैले धेरैपल्ट अध्ययन गर्ने क्रममा नेपालको पहिलो महिला मन्त्री 2015 सालमा द्वारिका देवी ठकुरानी डडेलधुराबाट हुनुहुन्थ्यो।
हजुर।
त्यसयता कुनै पनि त्यो क्षेत्रबाट महिला मन्त्री भएको मैले सुनिनँ, मेरो जानकारीमा नभएको हो कि पहिलो महिला मन्त्री नै अन्तिम हुनुभयो कि भयो?
होइन, सुशीला दिदी त्यसपछि सांसद निर्वाचित हुनुभयो, सुशीला शाह। अनि अहिले चाहिँ जुन नेपालमा धेरै समावेशीका कुराहरू आएका छन्, सुशीला देवी ठकुरानी नेपालको मात्रै होइन, उहाँ चाहिँ के अरे द्वारिका देवी ठकुरानी उहाँ चाहिँ नेपालको मात्रै होइन, एसियाकै पहिलो मन्त्रीको रूपमा उहाँ आउनुभएको थियो।
द्वारिका देवी।
र उहाँले चाहिँ जुन नेपालमा महिलाहरूलाई भोट हाल्ने अधिकार पनि जति बेला थिएन, अनि त्यतिखेर हाम्रा अग्रज नेत्रीहरूले चाहिँ महिलाहरूका अधिकारका कुराहरू उठाएर जुन चाहिँ नेपालमा महिला अधिकारका लागि उहाँहरूले चाहिँ एउटा सङ्घर्ष गर्नुभयो। त्यसको बावजुद विश्वेश्वर प्रसाद कोइरालाको क्याबिनेटमा उहाँ चाहिँ मन्त्री हुनुभयो। र आज मङ्गला देवीको स्मृति दिवस मनाइँदैछ, के अरे अब आउँदैछ भदौ 10 गते कहिले। अनि त्यसले पनि एउटा उहाँले चाहिँ महिला सङ्घको स्थापना 2004 सालमा गरेर उहाँ लगायत थुप्रै महिलाहरूले नेपालमा महिलाहरूले पनि प्रजातन्त्र प्राप्तिका लागि पुरुष हाम्रा अग्रनेताहरू जसरी होमिनुभयो, उहाँ पनि त्यसरी नै होमिनु भएको थियो।
जस्तो एकातर्फ तपाईँ जस्ता नेत्रीहरू त्यो क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ, सांसद हुनुहुन्छ, मन्त्री बन्न क्षमता नभएको हो कि अब अहिले यति समावेशिताको कुरा बनेको छ तैपनि क्याबिनेटमा देखिँदैन?
होइन, क्षमतै नभएको भन्ने त होइन, थुप्रै अब हामी पनि अवसर पाए गर्न सक्ने भन्ने कुरा हो होइन। सबै सिकेरै कोही पनि आउँदैन, हामी पनि क्षमतावान छौँ। तर अब अलिकति यो अलिकति पुरुषवादी चिन्तन भनौँ, अब पुरुषहरूकै बढी हालिमुहाली भएको भएर महिलाहरूले त्यस्तो छैन। तर अहिले त्यस पछाडिका दिनहरूमा पनि महिलाहरूलाई पनि समेट्दै आएको छ र हामीलाई आशा छ अब अहिले बन्ने मन्त्री परिषदमा पनि हाम्रो पार्टीको तर्फबाट पनि र साझेदारी सत्ता दलको तर्फबाट पनि महिला मन्त्रीहरू सहभागी हुनुहुनेछ।
आशा गरेर बस्नु एउटा पक्ष छ, त्यसका साथसाथै हामी पनि अब्बल छौँ, हामीले किन स्थान नपाउने भनेर अडान लिन सक्ने अवस्था छैन पार्टीभित्र?
होइन, हामीले अडान लिई पनि राखेका छौँ र पार्टीले हरेक मन्त्रीमण्डलमा महिलाहरूलाई एकजना दुईजना जस्तो पठाइराखेको अवस्था पनि छ।
र नयाँ संविधानमा त स्पष्ट रूपमा राज्यका हरेक अङ्गमा 33% महिलाको प्रतिनिधित्व हुनुपर्छ भनेको छ। संविधान बनाउने मुख्य दायित्व लिने मुख्य जिम्मेवार मुख्य संवाहक हुँ भन्ने दलले नै एकजना दुईजना पठाउँछ भने आफैले बनाएको संविधान आफैले कार्यान्वयन नगरेको जस्तो लाग्दैन?
हुन त हो, अहिलेको संवैधानिक उसमा चाहिँ महिलाहरूले धेरै लडेर 33%का कुराहरू गरेको छ, तर कहिलेकाहीँ व्यवहारिक पक्षहरू मिलाउन अलिक गाह्रो हुँदो रहेछ भने जस्तो। जस्तै धेरै लामो समयसम्म राजनीतिमा लागेका महिला पुरुष सबै आकाङ्क्षी भएको हुँदा कहिलेकाहीँ पार्टी नेतृत्वले पनि त्यो सबै कुराहरू कार्यान्वयन गर्न अलिक गाह्रो हुँदो रहेछ भन्ने कुरा हामीले महसुस गरेका छौँ।
यो त व्यक्तिमा पलाएको लोभको कुरा भयो, तर संविधानको बुदालाई हेर्ने हो पल्टाउने हो भने त कहीँ पनि परिस्थिति अनुसार 33% भन्दा कम राख्न सकिने छ भन्ने त छैन, होइन?
यो संविधान कार्यान्वयन जब हुनेछ र जस्तै हामीले सङ्घ, प्रदेश र स्थानीय निकायको निर्वाचनबाट महिलाहरूको सङ्ख्या पनि त्यसरी नै 33%को हाराहारीमा हामी चाहिँ जबसम्म राज्यको नेतृत्व तहमा हामी पुर्याउनेछौँ। त्यसपछि हामी 33%,
भनेपछि सङ्क्रमणकाल अन्त्यको पर्खाइमा हुनुहुन्छ।
हजुर, हामी 33% लिनेछु भन्ने चाहिँ हामी कुरेर बसेको छु भन्नुपर्छ।
एकजना सांसदले यसो भनिरहँदा आम महिलाहरूले के भन्लान्? तपाईँले भनेको कुरा आम महिलाको एउटा अपेक्षा हुन्छ। तपाईँ त एउटा पार्टीभित्र महिलाहरूको लागि अडान लिनुपर्ने व्यक्ति होइन र? तपाईँले नै आशा मात्रै गरिराख्ने हो भने बाँकी पहुँचमा नभएका महिलाहरूको अवस्था के होला?
होइन, अब आशा पनि हामीले लिनुपर्छ होइन, र हामीले सबैले चाहेर पनि भने जति सजिलो पाइँदैन। जस्तै हामीले 33%का कुराहरू भनेको छु, दबाब दिएको छु, तर पनि अलिकति भित्रका अप्ठ्याराहरू पनि हामीले बुझेका छु। त्यहाँ बसेर जुन नेताहरूका अप्ठ्याराहरू पनि हामीले कहिलेकाहीँ व्यवहारिक कुराहरू पनि गर्नुपर्दो रहेछ, कानुनी कुरा मात्रै नगरेर। त्यसैले यी अप्ठ्याराहरू नेताहरूका देख्दाखेरि
तपाईँ स्पष्ट रूपमा भन्दा कानुन, विधि विधान, अझ लोकतान्त्रिक पार्टी, जेठो पार्टी भन्नुहुन्छ होइन, नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले हो पनि भन्ने कुरा मात्रै होइन, विधि विधान ठुलो कि नेताको पहुँचको कुरा या निकटताको कुरा या अन्य भागबण्डाको कुरा ठुलो हुन्छ राष्ट्रको लागि हेर्दा?
हजुर हजुर हजुर, होइन, राष्ट्रको लागि त विधि विधान नै ठुलो होइन। हामी पनि अलिकति यो विधिको शासन लागु होस्, यसै अनुसार चाहिँ राज्य सञ्चालन होस्, हरेक तहमा, राजनीतिक तहमा होस् या प्रशासनिक तह हो, हरेक ठाउँमा विधिको शासन अनुसार हुनुपर्छ भन्ने हाम्रो हो। तर त्यो हुन सकिरहेको छैन, यो दुःखको कुरा पनि हो। र अब 2007 सालदेखि अहिलेसम्म जुन प्रजातन्त्र प्राप्तिका लागि जति पनि सङ्घर्षहरू गरेका छन्, यहाँ चाहिँ सबै महिला, दलित होइन, पिछडिएको क्षेत्रबाट पनि हामीहरूले चाहिँ आफ्नो क्षेत्रबाट त्यो वर्गका मान्छेहरू, जनजाति, मुस्लिम सबैले चाहिँ आन्दोलन गरेको छ। हामी सबैले यही अधिकार प्राप्तिका लागि हामीले पनि सम्मानजनक ढङ्गले यो राज्यको हरेक निकायमा, हरेक तहमा आफ्नो प्रतिनिधित्व होस् भन्ने ढङ्गले सबैले त्यो गरेको छ। र अब अहिले चाहिँ यसैको प्राप्ति हो, फलस्वरूप अहिले चाहिँ जुन नेपालमा संविधान घोषणा भएको छ, जारी भएको छ, अनि यसमा चाहिँ हामीले आफ्ना अधिकारसम्म कानुनमा हामीले लेखाएका छौँ, त्यसलाई कार्यान्वयन गराउने पक्षमा हामी गइरहेका छौँ। जबसम्म यो कानुनमा लेखेर मात्रै हुँदैन, यसलाई चाहिँ पूर्णतः व्यवहारिक रूपमा पनि लागू गर्नका लागि हामी अहिले पनि अब भनौँ आन्दोलित छु भन्नुपर्छ। र हामी चाहिँ सबै महिलाहरूको मात्रै कुरा होइन, महिला सँगसँगै जति पनि अरू वर्गहरू छ, पिछडा वर्गहरू छ, हामी सँगसँगै यो उसको उसमा छु कि हामी परिवर्तनका लागि र यसलाई कार्यान्वयन गराउनका लागि हामी लागिरहेका छौँ।
तर साथसाथै पार्टी नेतृत्वको समस्या पनि बुझ्नु हुँदो रहेछ होइन?
होइन, पार्टी नेतृत्वको समस्या पनि अब अहिलेको उसमा भन्दाखेरि कहिलेकाहीँ व्यवहारिक कुराहरू पनि भनिसकेँ मैले अघि नै, बुझ्ने गरेका छौँ। त्यस भएर उहाँ पार्टी नेतृत्वले पनि के बुझिदिनु पर्यो भने यो बुझ्यो भन्दैमा उहाँहरूले चाहिँ इच्छुक हुनुहुन्न भन्ने कुरा त छैन। पार्टी नेतृत्वले पनि महिलाहरूका कुराहरू उठाइराखेको छ। अहिले महिला, जनजाति, मलाई लाग्छ अहिलेको नेतृत्वमा महिला, जनजाति, मधेसी, दलित सबैको हुन्छ। र अब अहिले चाहिँ सिट सङ्ख्याका आधारमा सकेसम्म 33% दिनुपर्छ भन्ने हाम्रो दाबी छ। अब त्यो कुरा चाहिँ
तर पनि नेतृज्यू, तपाईँले भनेका समग्र कुराका बावजुद पनि सत्य के छ भने 33% को प्रतिनिधित्व गर्ने हो भने या दलित, मधेसी, जनजाति, पिछडिएका वर्गको जति प्रतिशत संविधानले आरक्षण दिएको छ, ल्याउनै पर्ने बाध्यात्मक स्थिति लिएको छ, त्यो त गर्नै पर्ने हो होइन? सत्य त त्यो हो होइन?
सत्य त्यो
तर चुकिरहेछन् दलहरू।
यसमा चाहिँ चुकिरहेछन्, दलहरूले चुकिरहेछन्। र अहिले हामीले भने जस्तो त्यो पर्सेन्टहरू पनि हामीले ल्याइसकेका पनि छैनौँ। मैले भनिसकेँ अघि नै, जब हामीले चाहिँ यो संविधान पूर्ण रूपमा कार्यान्वयन गरिसकेपछि हामीले गाउँ इकाइदेखि नै, हामीले चाहिँ स्थानीय निकायदेखि नै हामी चाहिँ जब 33%को रूपमा हामी यहाँ पुग्नेछौँ यो निकायमा, त्यसपछि हामी 25% पाउँछु भन्ने आशा गरेका छौँ।
एउटा एउटा
आशा मात्रै होइन, हामी पाउँछु पनि। यो चाहिँ म सबै श्रोताहरूलाई आश्वस्त पनि पार्न चाहन्छु।
जस्तो कि केपी ओली नेतृत्वको सरकार हुँदा नेपाली कङ्ग्रेस लगायतका केही दलले भूकम्प प्रभावितलाई एकमुष्ट 2 लाख दिनुपर्छ भनेर लामो समय संसद अवरुद्ध गर्नुभयो होइन तपाईँहरूले?
हजुर हजुर
अहिले सरकारको प्रमुख सत्ता साझेदार दल छ, 1.5 लाख दिने, एकमुष्ट 1.5 लाख दिने कुरा चाहिँ सहमति भइसकेको छ। त्यो अवस्थामा अब भूकम्प पीडितले त्यो 1.5 लाख एकैपल्ट कहिलेसम्म पाइदिए हुन्थ्यो जस्तो लाग्छ?
हजुर।
अब त सरकारको साझेदार हुनुहुन्छ तपाईँहरू।
होइन, अहिले चाहिँ तत्काल हामी चाहिँ अब तत्कालै यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने हामीलाई लाग्दछ। अहिले चाहिँ भूकम्प गएको करिब 1.5 वर्ष भइसक्यो र थप पनि देशमा चाहिँ बाढी पहिरो होइन प्राकृतिक प्रकोपहरू पनि बढिरहेको छ र अझ बढी जस्तो जुन ठाउँमा भूकम्प गएको छ त्यो ठाउँको स्थिति अझै नाजुक छ। तपाईँहरूकै मिडिया मार्फत पनि हामी सुन्न पाउँछौँ र देशमा चाहिँ यस्तो आहत छ उनीहरूलाई, त्यसका लागि तुरुन्तै सरकारले चाहिँ त्यसलाई चाहिँ लागू गर्नुपर्छ र यही मन्त्री परिषदले पूर्णता पाओस्।
यदि त्यसो भएन भने हिजो तपाईँहरूले संसद अवरुद्ध जुन गर्नुभएको थियो त्यो खालि संसद अवरुद्ध गर्नको लागि मात्रै आवाज उठिएको थियो भन्ने बुझ्लान् होइन जनताले?
अब त्यसो भयो भन्ने हुँदै हुँदैन, यसलाई चाहिँ कार्यान्वयनको पक्षमा जान्छ हाम्रो पार्टी र अहिलेको सरकार भूकम्प पीडितले छिटै रकम पाउनुहुन्छ।
त्यसै आशा गरौँ भूकम्प पीडितले छिटै रकम पाउँछन्।
भूकम्प पीडित मात्रै होइन, जुन अहिले चाहिँ दैवी प्रकोपमा परेका बाढी पीडित होइन जो छन् उहाँहरू सबैले समयमै राहत पाउनुहुनेछ।
जस्तो कि अहिले चाहिँ सरकार गठन हुने विषयमा गठन हुनु पूर्वदेखि पार्टीभित्र तपाईँहरूले विभिन्न मापदण्ड नै तोक्नुभयो। सरकारमा जाँदाखेरि पार्टीको तर्फबाट नेतृत्व कसले गर्ने, उपप्रधान कसले लिने, कुन मन्त्रालय कसले लिने भन्ने विषयमा तपाईँको पार्टीमा लामो समय छलफल बहस भयो। अहिले पनि त्यो टुङ्गिएको छैन। त्यसमा फेरि मैले तपाईँ महिला सांसद भएको कारणले महिलातर्फ नै जोडेँ कि महिलाले नै किन नेतृत्व नगर्ने भन्ने किन आएन नेपाली कङ्ग्रेसभित्र?
अब यो त महिलाहरूले त के अब पार्टीभित्र थुप्रै नेताहरूले पनि आपसमा सरसल्लाह गरेको जस्तो देखिँदैन। अब नेताहरूले चाहिँ अलिकति उतिखेर अब हाम्रो पार्टी सभापति ज्यूले चाहिँ एक किसिमको समझदारी के गर्नुभएको छ, त्यति जानकारी चाहिँ हामीले पाएका छैनौँ। र अब नेताहरू बिचमै पनि कहिलेकाहीँ पर्याप्त मात्रामा छलफल नभएका कुराहरू
संसदीय दलको बैठक बसेको नबसेको बसेको कति भयो?
होइन, संसदीय दलको बैठक चाहिँ अहिले बस्न सकेको छैन र त्यो नयाँ सरकार बन्नुभन्दा केही अगाडि चाहिँ बसेको थियो, त्यसपछि चाहिँ संसदीय दलको बैठक बसेको छैन र
भनेपछि छलफल खुल्ला रूपमा छैन पार्टीभित्र पनि।
खुला रूपमा खुला भएको नभएको कुराहरू नेताहरूबाट हामीले सुन्न पाएका छौँ। अब हामी सबैमा त भएको छैन र आपसमा पनि नेताहरू शीर्ष नेताहरूमा पनि छलफल भएको सुनिँदैन।
तपाईँको कुरा सुन्दाखेरि जस्तो एउटा गाउँबाट ठुलो अपेक्षा गरे हुन्छ, जसको जनप्रतिनिधि तपाईँहरू हो, तपाईँहरूले जवाफ दिनुपर्ने जनताहरूले सांसदलाई धेरै महत्त्व दिएको हुन्छ, धेरै कुराहरू पुल बनाइदिन्छ, बिजुली ल्याइदिन्छ भन्ने सम्मको आशाहरू गरेको हुन्छ। तर तपाईँहरू पार्टीभित्रै के भइरहेको छ भन्ने कुरा कुनै नेताबाट थाहा पाएका छौँ भन्नुहुन्छ,
हजुर,
यस्तो अवस्था छ।
होइन, अब के हो भने शीर्ष कतिपय कुराहरू अब पार्टीको पदाधिकारीहरूको बिचमा टुङ्गिने कुराहरू पनि हुन्छ र आम अब प्राय पार्टीको गतिविधिहरू केन्द्रीय कार्य समितिमै हुने गर्छ र संसदभित्रको गतिविधिहरू हामीले पनि हाम्रो परामर्शमा, हामी सांसदहरूको परामर्शमा संसदीय कार्य समितिको बैठक जुन बस्छ त्यसमा हामीले चाहिँ आफ्ना कुराहरू हामीले अभिव्यक्त गरेका छौँ, हाम्रा कमी कमजोरीहरू हामीले औँल्याएका छौँ र अब यसलाई चाहिँ कसरी लिनुहुन्छ हामी पनि पर्खाइमा छु। भर्खर सभापतिज्यू नयाँ निर्वाचित हुनुभएको छ र उहाँले चाहिँ अब कसरी लिनुहुन्छ, प्राय अब उहाँको कार्यकालपछि त एउटा दुईटा संसदीय कार्य समितिको बैठक मात्रै बसेको छ, धेरै बस्न पाएको छैन। र अस्तिसम्म हामीले जतिखेर यो भूकम्प पीडितहरूलाई राहत दिने कुराहरू होस्, यी कुराहरूका लागि हामी प्रतिपक्षमा हुँदा चाहिँ हामीले त्यतिखेर संसदीय कार्य समितिमा निर्णय गरेर भूकम्प पीडितहरूका समस्या, अझ विशेष गरी भूकम्प पीडित जिल्लाका सांसदहरूले होइन विशेष गरेर त्यहाँका समस्याहरूलाई उजागर गर्नुभएको थियो र पार्टीलाई पनि त्यो दबाब दिनुभएको थियो। तपाईँहरूले मान्नु भएन भने हामी सडक अवरोध गर्छौँ, त्यहाँको पीडा यस्तो यस्तो छ भने उहाँहरूले भनिसकेपछि अनि हाम्रो पार्टी चाहिँ एकदम गम्भीर छ र त्यही अनुसार चाहिँ हामीले त्यो 1.5 लाख रुपियाँ दिने कुराहरू जो छ त्यसलाई चाहिँ गर्नु पर्यो। अब त्यसलाई कार्यान्वयन गराउनका लागि
त्यसका साथसाथै जस्तो कि प्रतिपक्षमा हुँदा जति कुरा उठाउन अरूलाई देऊ भन्न सजिलो छ, सत्तामा हुँदा नभएको कुरा दिन अलि गाह्रो छ हो।
होइन, सत्तामा पनि यस्तो जेन्युन कुराहरू जो छ यसलाई चाहिँ गाह्रो मान्नु हुँदैन, किनभने मान्छेको जनजीवनसँग प्रत्यक्ष जुन चाहिँ यो राज्यले एउटा एकदमै विपदमा परेका जनताहरूलाई पनि सामान्य किसिमको मेरो सरकार छ है, हामी कुनै ठाउँमा सुरक्षित भन्ने किसिमको प्रत्याभूति दिलाउन सकेन भने त राजनीतिक दलले शासन गरेको पनि त औचित्य हुँदैन नि।
त्यो तपाईँको मान्यता भयो र सबै जनताले अपेक्षा गर्ने कुरा भयो, सबै यसप्रति सकारात्मक छन्, हुनुपर्छ भन्ने कुरा, तर नहुँदै आएको घटना चाहिँ बढी छ, होइन?
होइन, नहुँदै आएको कुराहरू छ। तर अब चाहिँ हामी प्रतिपक्षमा भयौँ। अघिल्लो सरकारले, सुशील कोइराला नेतृत्वको सरकारले जुन कुरा बोलिएको थियो, अब उहाँको चाहिँ सरकार जब परिवर्तन भयो त्यसपछि चाहिँ त्यो कुराहरू कार्यान्वयन गराउन सकेको थिएन र हामी पनि नयाँ सरकार बन्छ, अब त्यसैलाई निरन्तरता दिन्छ होला भनेर हामी पनि पर्खाइमा थियौँ, दिन्छ होला। तर पनि अब अर्को बर्खा आइसक्यो होइन, फेरि थप समस्याहरू आइरहेका छन्, तर पनि त्यो सरकारले ध्यान नदिइसकेपछि हामीले चाहिँ प्रतिपक्षमा भएर हामीले बाध्यता भयो अनि हामीले चाहिँ रोस्ट्रम पनि घेर्यौँ र त्यहाँ हामीले दबाब पनि दियौँ र यो सरकारले पनि अब त्यो प्रति गरे अनुसार हामीले अहिलेको सरकारले तत्काल पहिलो समस्याको रूपमा यसलाई लिएर यसलाई कार्यान्वयन गर्नेछ र अहिलेको प्रधानमन्त्रीले बोली पनि सक्नु भएको छ।
तपाईँ अहिले युवा नै हुनुहुन्छ, युवा नेत्री हुनुहुन्छ। तपाईँको पार्टीको भातृ सङ्गठनको महाधिवेशन झन्डै 9 वर्षपछि सुरु भएको छ।
हजुर,
हिजो बन्द सत्र नै हुन सकेन। तपाईँहरूको पार्टीको मुख्य सबै नेताहरूले बीपी कोइरालाको पालादेखि भन्दै आएको सहमति, सहकार्य, एकता र विधि विधानलाई नै व्यक्तिभन्दा ठुलो पहिलो कुरा चाहिँ विधान अनुसार चल्नुपर्छ। जसको पार्टीले विधान अनुसार चल्न सक्दैन, जुन पार्टी विधान अनुसार आफै चल्न सक्दैन, आफ्ना भातृ सङ्गठनहरूलाई चलाउन सक्दैन, जुन पार्टीका भातृ सङ्गठन चल्न सक्दैनन्, उसले कति विधानका कुरा गरेर जनतालाई आफ्ना निर्वाचनका समयमा घोषणापत्रमा कतिपल्ट कुरा राख्ने?
यो चाहिँ हाम्रो कमजोर पक्ष नै मान्नुपर्छ, हामीले स्वीकारेका पनि छु होइन। र अब देशमा चाहिँ अब विविध कारणले यी समस्याहरू हुन सकेन र बिचमा पनि पहिलो जुन निर्वाचित भारतीय सङ्गठनको कमिटी थियो त्यसलाई डिजल्भ गरेर उसले समयमा अधिवेशन गराउन सकेन। त्यसपछि 6 महिनाको म्यान्डेट दिएर नयाँ भारतीय सङ्गठनहरू जस्तै महिला सङ्घ, तरुण दल, नेवी सङ्घ लगायत अरू भारतीय सङ्घ सङ्गठनहरूलाई 6 महिनामा पहिला पार्टी सभापति सुशील कोइरालाले 6 महिनामा चुनाव गराउनका लागि नयाँ समितिहरू फेरि डिजल्भ गरे नयाँ तटस्थ समितिहरू जुन गठन भएका थिए यो कार्य समितिहरूले पनि 6 महिनामा चुनाव गराउन सकेन र यस्तै किसिमको आन्तरिक द्वन्द्वले गर्दा पटक पटक एउटा कार्यतालिका बनाइसकेका पनि यसरी असफल हुँदै गएपछि अब यहाँ के देखियो भने जस्तै अहिले देशभरिबाट करिब 22-23 हजार प्रतिनिधिहरू यहाँ आइपुग्नु भएको छ र यति लामो समयसम्म भारतीय सङ्गठनको अधिवेशन नहुँदा धेरै मान्छेहरूले चाहिँ आफूले चाहिँ अवसर नपाएको कुराहरू जायज हो। र अहिले पनि के देखियो भने जस्तै आकाङ्क्षीहरू धेरै हुनुहुन्छ र त्यहाँभित्र पनि अलिकति सबै आउनुपर्ने मान्छे हुनुहुन्छ, तर गाह्रो पनि छ सबैलाई ठाउँ दिन होइन, त्यसैले अलिअलि असन्तुष्टि छ, तर मिल्छ।
तर निर्वाचनमै जाने हो भने त आकांक्षीको भन्दा पनि एउटा कसले जित्छ, को प्रिय छ, कसले बढी मत प्राप्त गर्छ भन्ने कुरा हो नि, होइन?
आज होइन त्यही हुन्छ। आज चाहिँ बन्द शर्त सुरु हुँदैछ, हिजो के प्राविधिक कारणले बन्द शर्त हुन सकेन
विगतमा पनि थुप्रै पटक प्राविधिक कारणले तपाईँहरूका त्यही भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घको चुनाव पटक पटक स्थगित भएको थियो, होइन?
होइन। अब यो चाहिँ रोकिँदैन होइन, अब रोकिँदैन र त्यहाँभित्र आकाङ्क्षीहरू लड्नु होला अथवा मिलाएर जो जति लड्नु होला, तर कार्यकर्ताहरूले आफूले चाहेको व्यक्तिलाई चुन्छन्। पार्टीभित्र त्यो भइ पनि आएको छ, त्यसलाई चाहिँ स्वीकारेको पनि अवस्था हो र स्वीकार्नु पनि पर्दछ। त्यसैले आज बन्द शर्त भइराखेको अवस्था छ अहिले 8 बजीदेखि भन्ने कुरा सुनेको छु र अब त्यो बन्द शर्त भइरहेको छ। यो प्रक्रियामा अब भोलि पर्सि नै करिब 4-5 दिनमा यो सबै टुङ्गिन्छ
हामी आशा गरौँ त्यस्तै होस्।
आशा गरौँ।
तपाईँलाई म केही समयपछि जोड्नेछौँ। हामी कुराकानी गरिरहेका छौँ नेपाली कङ्ग्रेसकी सांसद चन्दादेवी जोशीसँग केन्द्रित रहेका छौँ। सत्ता साझेदार प्रमुख नेपाली कङ्ग्रेसको सरकारमा हुने भनेको भूमिका, सहभागिता लगायत अन्य समसामयिक विषयमा छोटो विश्राम लिन्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। हामी माउन्टेन संवादमा छौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसकी सांसद चन्दादेवी जोशी। उहाँसँग हामी समसामयिक विषयमा कुराकानी गरिरहेका छौँ। जोशीजी, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
तपाईँले अघि कति कुरा पार्टी नेताको परिस्थितिको, पार्टीभित्रका कुरा, साम्प्रदायिकता, भौगोलिक, जात जाति, भाषा भाषीका प्राविधिक समस्याहरू बताउनु भयो। तर यति हुँदाहुँदै पनि एउटा कङ्ग्रेसको सांसद र नेत्रीभन्दा फरक जनता भएर सोच्दाखेरि एउटा सरकार कति दीर्घायु होस् जस्तो लाग्छ तपाईँलाई?
होइन, अब यो सरकार त जुन सरकार अस्थिरता जुन छ, 6 महिनामा, 3 महिनामा, 9 महिनामा पटक पटक चेन्ज भएको इतिहासले गर्दाखेरि अहिले चाहिँ देशमा राजनीतिक स्थिरता नभइसक्दा देशमा जनताहरूले आफूले भने जस्तो शान्ति चयन, शान्तिका कुराहरू भएका छैन, दिगो शान्ति अमन चयनका कुराहरू हुन सकेका छैन, विधिको शासन भनौँ र देशमा कर्मचारी ब्युरोमा पनि यस्तै त हो भन्ने ढङ्गले सरकारप्रति अलिकति वफादार नभएको कुराहरू त्यस्तो देखिन आएको छ। र यो दुःखको कुरा हो, पटक पटक 9 महिनामा 6 महिनामा चेन्ज हुने कुराहरू। तर के रहेछ भने कहिलेकाहीँ बाध्यता पनि हुँदो रहेछ। यो संसदीय जुन उसको छ, जस्तै अहिलेकै सरकारका कुराहरू हामी गरिरहेका छौँ। यो सरकार चाहिँ हामी नेपाली काङ्ग्रेस एउटा ठुलो राजनीतिक दल छ र प्रतिपक्षमा पनि छ र उसले पनि सरकारलाई अलिकति प्रतिपक्षसँग कुनै किसिमको सहकार्य नगरिकन देशका राष्ट्रिय एजेन्डाहरू जुन छन् अनि त्यस्तो प्रतिपक्षसँग कुनै किसिमको सम्झौता नै नगरिकन, सहकार्य नै नगरिकन, प्रतिपक्ष त परे छोड्नुहोस्, आफैसँग एउटा सत्ता साझेदारीमा रहेको होइन जुन प्रमुख घटक नेकपा माओवादी केन्द्रको पनि जुन असन्तुष्टिहरू हामीले देख्यौँ। अब यो चाहिँ मैले सांसद भएको हैसियतले यो मैले बुझ्नुपर्छ र जनता तपाईँले भने जस्तै जनताको, म जनता भएको हैसियतले जनताहरू अहिले चाहिँ यो पटक पटक चेन्ज हुने सरकारप्रति अलिकति वितृष्णित हुनुभएको छ।
तपाईँले भने जस्तै कुरा कति सत्य हो कति गलत हो त्यो अब सम्बन्धित व्यक्ति पनि जवाफदेही छन् होइन, कसले कति सहमति मान्यो भन्ने कुरा।
हजुर हजुर।
तपाईँले भने जस्तै कुरालाई मान्ने हो भने पनि होला त्यहाँ सबैका विषय सम्बोधन गर्न नसकेको, नसमेटेको कारणले यो निवर्तमान सरकार परिवर्तन भयो, ढल्यो होइन सामान्य भाषामा। तर अब त तपाईँहरू हिजो सहमति गर्न सकेन, प्रतिपक्षलाई समेट्न सकेन, सहकार्य छलफलको विषय बनाएन, बहसको विषय बनाएन भन्दा भन्दै पनि 9 महिनापछि फेरि कङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ भनेर भद्र सहमति भएको छ भन्छन्। सहमति नै गर्ने हो भने त तपाईँहरूले कम्तीमा 2 वर्ष सरकार या यो सरकारले निर्वाचन 2 वर्ष होइन कि निर्वाचन गराउनुपर्छ भन्ने कुरामा अडान दिनु पर्थ्यो होइन?
होइन, त्यही अब करिब यो संसदको कार्यकाल करिब 1.5 वर्ष जस्तो छ र 1.5 वर्षभित्र स्थानीय सबै प्रदेशको निर्वाचनहरू गरिसक्नुपर्नेछ र संविधान कार्यान्वयन गर्दा जुन जनताले नेपाली कङ्ग्रेस सत्तामा रहोस् या प्रतिपक्षमा रहोस्, देशमा भएका राजनीतिक मुद्दा होस् या दैनिक जनजीवनका मुद्दा होस् र जनतासँग प्रत्यक्ष सरोकारका विषयहरूमा नेपाली कङ्ग्रेस प्रतिबद्ध हुनै पर्दछ र अहिलेसम्म भइआएको पनि छ।
छ। यो घुमाउरो पाराले जवाफ दिनुभयो। स्पष्ट रूपमा भन्दाखेरि सरकार दीर्घायु कति होस् भन्ने चाहनुहुन्छ भन्ने प्रश्न गरेको थिएँ मैले तपाईँलाई।
होइन, सरकार दीर्घायु भनिसके नि अबको संविधानमा जस्तै 5 वर्ष संसदको आयु हो होइन, त्यो अवधिभरि उसले चाहिँ आफ्नो काम कारबाही गरेर जनताहरूलाई देखाउन पाउनु पर्दछ।
आयु छ,
त्यो चाहिँ जनताहरूको पनि माग हो र सदस्य
तर 2 वर्षपछि फेरि अविश्वासको प्रस्ताव लैजान सक्ने खुकुलो पाराले छोडिदिया छ होइन?
होइन। अहिले चाहिँ अब अहिलेको संविधानमा एउटा एउटा कार्यकाल भन्ने छ होइन। र अब अविश्वासको कुरा के छ भने नेपालमा धेरै दलहरू छन्, एउटै दलको स्पष्ट 2/3 बहुमत नपुगिसकेपछि उसले चाहिँ सबै दलहरूलाई मिलाएर जुन साझेदारको रूपमा सत्ता सञ्चालन गर्नुपर्ने जुन बाध्यता छ त्यसले चाहिँ कहिलेकाहीँ आपसमा कुराहरू मिलेन होइन, अब दलहरूका आन्तरिक कुराहरू मिलेन भने पनि र जुन सरकारको नेतृत्व जसलाई चाहिँ मिलाएर जो भनौँ देशको प्रधानमन्त्री सरकारको नेतृत्व जसले गरिरहेको छ उसले चाहिँ अलिकति सदनप्रति पनि वफादार भइदिएन, जिम्मेवार भइदिएन भने त्यसपछि उसलाई त्यहाँ टिकाइराख्नका लागि पनि यो पनि एउटा दुर्भाग्य नै हो कि
जिम्मेवार बनाउने कि परिवर्तन खोज्ने सधैँभरि?
होइन। सधैँभरि त अबका दिनहरूमा त अलिकति सधैँभरिका लागि अलि स्थायी नै हुनुपर्दछ भन्ने छ होइन। तर अहिले पनि हामीले चाहिँ यो हामीले परिवर्तन गर्न खोजेको पनि होइन र हामीले गरेर भएको पनि होइन, तपाईँहरूलाई पनि थाहा छ।
समग्रमा भन्ने हो भने हरेक नेता नेत्रीहरूले या नागरिक अगुवाहरूले सबैले अहिले त सामाजिक सञ्जालमा सबै सक्रिय हुनुहुन्छ। हामी ट्विट गरेको, फेसबुकमा पोस्ट गरेको देख्छौँ, विभिन्न माध्यमहरूमा, सञ्चार माध्यममा। यो देशले आर्थिक विकासमा गति नलिनुको मुख्य कारण राजनीतिक स्थिरता भएन भन्ने हो। राजनीतिक स्थिरता नहुनु भनेकै सरकार एउटा दीर्घायु नहुनु पनि हो, होइन?
हो
त्यति हुँदाहुँदै सबै त्यही कुरा चाहन्छन्, तर जब परिवर्तन गर्ने कुरा आउँछ पार्टीकै निर्देशन अनुसार मान्नुपर्ने एउटा बाध्यता त होला, तर त्यस बाहेक गएर राजनीतिक परिस्थितिलाई दीर्घायु बनाऊ भनेर अडान लिन सक्ने नेता चाहिँ हामी देख्दैनौँ। किन होला? चाहन्छन् सबै एउटा, तर त्यो बाटोमा कोही हिँड्दैनन्, किन?
होइन, अडानहरू पनि उसरी लिएकै जसरी लिनुपर्ने त्यसरी चाहिँ अलिकति राजनेताको खाँचो छ भन्ने जनताले पनि महसुस गरेको छ होइन। सबैले अलिकति यो दलीय स्वार्थभन्दा अलि माथि उठ्नै पर्छ, देशमा चाहिँ देशको नेतृत्व गर्छु र सिङ्गो राष्ट्रको नेतृत्व गर्छु भन्ने नेताले चाहिँ अलिकति दलभन्दा माथि भन्दा पनि जनताहरूको भावनालाई बुझेर यसलाई चाहिँ माथि उठ्नै पर्छ। तर यो हुन नसकेको कुरा दुःखदको कुरा हो। आज हामी सदनमा छौँ, भोलि हामी पनि त्यही जनता भएर बस्नुपर्ने स्थिति छ र कतिपय हाम्रै सबैको पनि यो छ। तर पनि संसदीय प्रणालीमा हामी जब भित्र पसेर हेऱ्यौँ, यहाँ हेर्दा चाहिँ राजनीतिक दलका खिचातानीहरू आपसी असमझदारीका कुराहरूले गर्दाखेरि राजनीति अलिकति दीर्घायु रूपमा यसले चाहिँ एउटा स्थिरता लिन नसकेको अवस्थामा तपाईँहरूले देख्नुभयो। यो चाहिँ गत विगतमा पनि अब यो राजनीतिमा धेरै किसिमका उतार चढावहरू आए, धेरै जनताहरूले विभिन्न किसिमका दुःखहरू बेहोरे, बल्ल अहिले पनि शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन सकिरहेको छैन। त्यसका कारण अहिले चाहिँ नेपालको संविधान त्यसैका उसमा चाहिँ नेपालको संविधान नेपाली जनताका प्रतिनिधि मार्फत बनाउनु पर्दछ भनेर 2007 सालदेखि हामीले चाहिँ यो कुरा उठाउँदै पनि आयौँ र अहिले चाहिँ त्यो भएको पनि छ। यो चाहिँ राजनीतिमा स्थिरता कायम होस् होइन, अमन चैन होस्, शान्ति सुरक्षा नेपालमा होस् भनेर
26 वर्षमा 25वटा प्रधानमन्त्री पाउनु भने कस्तो लाग्छ तपाईँलाई?
त्यही राजनीति अस्थिरता थियो। यो चाहिँ देश चाहिँ सङ्क्रमणकालीन अवस्थामा यी जुन घटनाहरू घट्न हुँदैन थियो ती घटे। तर अब विगतमा भन्दा पनि अबका दिनहरूमा अब राजनीतिक दलले पनि सचेर जानुपर्दछ र अब चाहिँ यस्ता घटनाहरू नदोहोरिउन्। यसलाई चाहिँ सबै यसका लागि सबै राजनीतिक दलहरूले गत विगतकाबाट पनि पाठ सिकेर जुन अब मेन अहिलेको सम्माननीय प्रधानमन्त्री नै अब हुनुहुन्छ देशमा चाहिँ जुन 10-12 वर्ष युद्धको जुन नेतृत्वकर्ता नायक नै भन्नुभएको छ उहाँले होइन।
अनुभव छ भनौँ न।
अब उहाँ पनि अहिले चाहिँ शान्ति सम्झौताको मूलधारमा आएर उहाँले चाहिँ अहिले देशको राजनीतिको नेतृत्व गरिरहनु भएको छ। भनेपछि अब यो चाहिँ अबका दिनहरूमा गत विगत जस्तो यस्तो अस्थिर चाहिँ सिर्जना हुँदैन। जुन हामीले यो सबै पाठ सिकेर आज नेपालका राजनीतिक दलहरू राष्ट्रिय एजेन्डामा र राष्ट्र र राष्ट्रका लागि एक ठाउँमा छन् भन्ने कुराहरू अहिले देखाएको पनि छ, जनताहरूले त्यो पनि महसुस गर्नुभएको छ। र अब चाहिँ जुन संविधान नै मेन कुरा हो, संविधान कानुन एक किसिमको उसले चाहिँ स्थिरता पाएन भने भोलिका दिनहरूमा फेरि पनि राष्ट्र यस्तै अस्थिरतामा गुज्रिरहने हुनसक्छ।
चिन्तित हुनुहुन्छ, त्यो जुन बाटोमा हिँडिरहेछौँ त्यो बाटो परिवर्तन गर्नुपर्ने आवश्यकता ठान्नुहुन्छ?
यसलाई संस्थागत गर्नका लागि देशमा प्रजातन्त्र भन्यौँ, लड्यौँ, तर यो संस्थागत हुन सकेन। विभिन्न किसिमको उतार चढावहरू राजनीतिमा आइरहे। त्यसैले अब चाहिँ यसलाई चाहिँ स्थायित्व गर्नका लागि यो संविधान पूर्ण रूपमा कार्यान्वयन नै मेन पार्ट हो।
अलिकति तपाईँलाई म सुदूरपश्चिमतर्फै जोड्न चाहेँ। यहाँ सार्वजनिक ठाउँमा हरेक ठाउँमा विभिन्न सुदूरपश्चिमभन्दा बाहिरका या व्यक्तिहरूले लेखेका आर्टिकलहरूमा, सञ्चार माध्यमहरूमा सुदूरपश्चिममा छौपडी प्रथाबाट महिलाहरू निकै पीडित छन् भन्छन्। कोही अलिकति चलाक महिला या अलिकति अगाडि बढेको कमान्डिङ गर्न सक्ने टाइपको महिला देख्यो भने सुदूरपश्चिममा पनि यस्तो महिला छ भनेर भन्छन्। तपाईँ त्यहीँबाट प्रतिनिधित्व राज्यको सबैभन्दा ठुलो पार्टीको सांसद हुनुहुन्छ। वास्तविकता के छ? त्यो भ्रम हो कि वास्तविकता नै हो?
होइन, यो छाउपडी प्रथा भनेर चाहिँ नाम फरक छ है। जस्तै सुदूरपश्चिममा छाउपडी भन्छन्, यतातिर मेन्सुरेन्स भन्छ, हामी मेन्स भाषा भन्छन्, आफ्नो ढङ्गले अलि सुरक्षित ढङ्गले। तर मैले देखेअनुसार छाउ चाहिँ देशभरिका महिलाहरूले मान्नुहुन्छ। हामी पनि यहाँ कतिपय साथीहरू हुनुहुन्छ, अहिले पूर्व मेचीदेखि पश्चिम सबै साथीहरू बिच्दा यो कुरालाई चाहिँ अलिकति हामीले स्वीकारेकै कुरा हो, हाम्रो समाजले स्वीकारेकै कुरा हो। तर तपाईँले भने जस्तो सुदूरपश्चिममा अलिकति बढी चर्चामा छ, यो छ पनि, र यो अलिकति बिस्तारै हराउँदै पनि गइरहेको छ। तर सुदूरपश्चिमलाई छाउपडीसँग मात्रै जोड्ने, जुन सुदूरपश्चिमका नाममा त्यहाँका कमजोरी के हुन् त भनेर जुन चाहिँ तीहरू ल्याएर समाधानतिर भन्दा पनि त्यसलाई सधैँभरि चर्चामा ल्याइरहने होइन, यस्तो किसिमको परिपाटी छ। म चाहिँ अलिकति यसको उसमा चाहिँ अलिक फरक मेरो मत छ कि।
तपाईँको मत फरक हो भने त्यो भ्रम चिर्ने भूमिका, दायित्व, जिम्मेवारी तपाईँमा पनि छ भन्ने महसुस गर्नुहुन्छ कि हुन्न?
होइन, यो हामीमा छ होइन, तर पहिला पनि तपाईँ हामीले देख्नु भएको छ, कर्णाली दुर्गम विकट छ भन्ने नाउँमा र सुदूरपश्चिममा छाउपडी प्रथा छ भन्ने नाउँमा यहाँ थुप्रै डलरहरू भित्र्याउने संस्थाहरू पनि तपाईँ हामी माझमा छन्। तर तिनीहरूले त्यो समाजलाई जुन जुन लक्ष्यका लागि तिनीहरूले डलर ल्याएका छन् त्यो ठाउँमा उहाँहरू कति सफल हुनुभयो त्यो कुरा उहाँहरूले नै विश्लेषण गर्ने कुरा हो। त्यसैले म के भन्न चाहन्छु भने सुदूरपश्चिम हिजो अशिक्षाका कारणले होला थियो कुनै दिनमा, तर अहिले पनि छ, मात्रै सुदूरपश्चिममा छैन कि अहिले यो समस्या देशभरि छ।
उहाँ भने चाहिँ कसलाई भन्नुभयो हो तपाईँले? जस्तो कि सुदूरपश्चिमको छाउपडीको प्रथामा त्यहाँको गरिबीको, त्यहाँको अशिक्षाको, त्यहाँको स्वास्थ्यको विषयमा जति डलर भित्र्याइन्छ त्यहाँको गरिबी बेचेर, त्यो विषयमा आएको पैसा त्यो वर्गमा पुगेन भन्ने कुरा त तपाईँहरूले कहिले उठाएको सुनिँदैन। किन? समस्या त थाहा रहेछ, तपाईँहरू त सरकार र जनताको बीचको पुल पनि हो नि, संसदमा बोल्नुपर्छ नि यो विषयमा, होइन?
होइन, हामीले त्यो उहाँ भनेको चाहिँ त्यो समाजका अलिकति त्यो समाजका होलान् अथवा जो होलान् जुन सङ्घ संस्थाहरू भित्र्याएर अब कतिपय त त्यो क्षेत्रमा लागू पनि भए होलान्, हुँदै नभएको भन्ने त हुँदैन होइन, तर जति मात्रामा हुनुपर्ने हो त्यति मात्रामा भएको देखिँदैन कि। र म के भन्न चाहन्छु भने सुदूरपश्चिमका राम्रा सकारात्मक कुराहरू पनि हामी अगाडि ल्याउँ। सुदूरपश्चिममा जुन महिलाप्रति हेर्ने कुराहरू एकदमै नराम्रो छ, सुदूरपश्चिम एकदम विकट छ, त्यहाँका महिलाहरू धेरै पीडित छन्, त्यो होइन। सुदूरपश्चिममा समग्र भन्ने हो भने सुदूरपश्चिमवासी पीडित हुनुहुन्छ, महिला पनि पीडित छन्, पुरुष पनि पीडित छन्, त्यहाँका जन्मने बच्चाहरू पनि पीडित छन् होइन। त्यहाँ चाहिँ अलिकति शिक्षाको राम्रो पहुँच नभइसकेको छ अनि र त्यस्तै स्वास्थ्य शिक्षा हरेक कुराहरूमा बाटोघाटोका हरेक कुराहरूले पछाडि परेको कारणले त्यो होला, तर एउटै पक्षलाई मात्रै अगाडि ल्याउँदा त्यति राम्रो हुँदैन, कमजोरी मात्रै ल्याइँदैन।
कमजोरीलाई मात्र ल्याइयो भन्ने तपाईँको गुनासो।
जस्तै
तपाईँ मधेसको जिल्लाहरूमा कति जानुभएको छ?
म मधेसको जिल्लामा गएकी त छैन, तर मधेसको जिल्लाको विडम्बना, त्यो पीडा जो त्यहाँका महिलाहरूप्रति गरेको व्यवहार भन्ने हो भने हामी सुदूरपश्चिमका महिलाहरूले गौरव गर्नुपर्ने कुरा छ म भन्छु। किनभने जस्तै सुदूरपश्चिममा अहिलेसम्म दाइजो प्रथाहरू छैन होइन, अनि त्यहाँ चाहिँ दाइजो प्रथाका कारणले, बोक्सी आरोपका कारणले दिनानुदिन मधेसमा चाहिँ फेरि यो बोर्डर लाइन भारतसँग जोडिएको भएर पनि होला त्यहाँका दिदीबहिनीहरू दिनानुदिन भारतमा लिएर भनौँ अरू कुनै अर्को मुलुकमा लिएर बेचिएका, कोठीहरूमा बेचिएका यस्ता घटनाहरू हामीले सुनेका छौँ। यो चाहिँ एकदमै दर्दनाक स्थिति हो। जिउँदै जलाइएका तपाईँहरूले देखेका छौँ, यस्ता शारीरिक यातना, मानसिक यातनाहरू यसरी दिएका छन्। तर मलाई लाग्छ त्यो अनुपातमा छन्, सुदूरपश्चिममा छैन भन्ने होइन, त्यस्ता
अलिकति तपाईँलाई मैले सुदूरपश्चिमकै आर्थिक विषयसँग पनि जोड्न खोजेँ। तपाईँहरू नै भन्नुहुन्छ कि हामीले राजनीतिक क्रान्ति पुरा गऱ्यौँ, अब आर्थिक क्रान्ति सुरु हो भएको छ, आर्थिक क्रान्तिको समय हो भनेर। आर्थिक क्रान्तिकै समय हो भने त्यहाँ विकासले नै नछोएका पनि थुप्रै गाउँहरू छन्, थुप्रै मानिसहरू छन्, किन कसरी त्यहाँको विकास गर्न सकिएला?
होइन। अब अहिले सुदूरपश्चिममा जति मात्रामा विकास हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन। र सुदूरपश्चिम अलिकति मलाई अहिले पनि लाग्छ कुनै गाउँ विकासबाट पछाडि त छैन, भौगोलिक रूपले टाढा भए पनि अहिले हरेक गाउँमा भनौँ न विकासका सञ्जालहरू अहिले चाहिँ
कस्ता कस्ता सञ्जालहरू छन् भन्नुहुन्छ तपाईँले, के के भेट्टाउनु भएको छ?
होइन।
जस्तै कि केन्द्रमा बजेट भाषण भइरहँदा जति उत्साहित हुन्छन् नि विकासको हिसाबले, खानेपानीको हिसाबले, सडकको हिसाबले, विकास अन्तर्गत पर्ने सबै कुराको हिसाबले, त्यहाँको पहाडी जिल्लाको अवस्था त्यस्तो छ?
हजुर, पहाडमा हामी चाहिँ राज्यको हामी पनि कुरा उठाउँछौँ कहिलेकाहीँ, हामी दोस्रो दर्जाका नागरिक हौँ कि सुदूरपश्चिमका सांसद भएर पनि हामीले जति मात्रामा सुदूरपश्चिमको विकासका कुराहरू उठाउँछौँ त्यति मात्रामा चाहिँ हामी पनि सन्तुष्ट छैनौँ होइन। राज्यले चाहिँ त्यति सम्मान गरेको हामी देख्दैनौँ। तर पनि हामीले चाहिँ जति त्यहाँको लागि बजेट छुट्याइन्छ, थोरै भए पनि जुन छुट्याइन्छ त्यसलाई पनि हामीले चाहिँ अलिकति प्राथमिकीकरण गरेर मेन थोरै पैसाका बावजुद पनि त्यहाँका एकदम समस्या के हो त त्यसलाई हामीले चाहिँ प्राथमिकरण गर्न अलिकति सकिरहेका छैनौँ। हुन त समस्या पनि छ, एउटा गाउँमा तपाईँको 40-50 हजार, 40-50 लाख रुपियाँ गयो भने त्यहाँ चाहिँ तपाईँको बाटो बनाउनु परेको छ, विद्यालय त्यहीँबाट चलाउनु परेको छ, स्वास्थ्य शिक्षा होइन, थोरै कुराहरू प्रशासनिक त्यहाँ सबै चलाउनु परेको छ। यस्तो स्थितिमा भइसकेको छैन। तर हामीले एउटा कुरा म भन्नै पर्छ, हामीमा सुदूरपश्चिममा अहिले चाहिँ काम गर्ने परिपाटी चाहिँ एकदमै हटिसकेको छ कि। जस्तै हिजो हामीले हाम्रा पूर्वजहरूले बनाएका त्यहाँका मठ मन्दिर हेर्नुहोस्, त्यहाँका कुला पन्दाला हेर्नुहोस्, त्योभन्दा बढी अहिले राज्यबाट गएर थप केही पनि भएको छैन। जुन उहाँहरूले आफूले श्रम खर्च गरेर उहाँहरूले जुन संरचनाहरू जुन त्यहाँ लागू गर्नुभएको छ, हिँड्ने गोरेटा बाटाहरू हुन् कि, त्यहाँको चाहिँ सिँचाइ होस् कि, त्यहाँका मठ मन्दिर हुन् कि, त्यहाँका विद्यालय निर्माणहरू हुन् कि, उहाँहरूले आफ्नै एउटा श्रम आफ्नै पसिना खियाएर बनाएकोमा अलिअलि छिटपिट छर्ने स्थानीयको पहलमा केही छिटपुट पैसाहरू जाला, तर पूर्ण रूपमा त्यसलाई राम्रोसँग हामीले आधुनिक ढङ्गले त्यसलाई चाहिँ सबै गाउँमा त्यो पुर्याइसकेको छैन।
स्थानीयको पहलमा। त्यसका साथै जस्तो तपाईँहरू सबैले अहिले कृषिमा बढी जोड दिइराख्नुहुन्छ, भाषणमा, नारामा, पार्टीभित्र, बजेटमा पनि कृषिलाई हरेक वर्षको विगत केही वर्षका बजेटहरूमा चाहिँ प्राथमिकतामा नै राखेको देखिन्छ।
यो चाहिँ हजुर हजुर
तर नेताहरू जति सबै केन्द्रमा केन्द्रित छन्, राजधानीमा मात्रै केन्द्रित छन्, घरमा खेती गर्न छोडिसकेका छन्। तपाईँ भन्नुहुन्छ धेरै कुरा हाम्रो पूर्वजहरूले गर्ने गरेको काम हामीले छोडिसक्यौँ भनेर भन्नुहुन्छ।
हजुर
त्यसको अग्रगामी भूमिका त तपाईँहरूले लिनु पर्यो नि, होइन? एउटा सांसद पनि खेतमा जानै नहुने भन्ने मापदण्ड छ र? तपाईँहरू त कहिले गाउँतिर गएर खेतमा जानुहुन्न, माला मात्रै लगाएर यता फर्कनुहुन्छ अनि कृषिमा सुधार भएन भन्नुहुन्छ।
हो होइन, तपाईँले भनेको एकदम यथार्थ हो। अहिले पनि मैले के बुझ्छु भने काठमाडौँ आएर मलाई सबभन्दा लोभ लाग्ने भनेको चामल किन्न, किनभने हिजो हाम्रा आमा सासूहरूले दुःख गरेर जे किसिमको अन्न बालीहरू भित्र्याउँछ, आज हाम्रा भएका खेतीहरू बाँझा छन् हेर्नुहोस् है। भने नि मैले अघि नै भने नि हामीमा काम गर्ने परिपाटी अलिकति घटिसकेको छ। जस्तै हाम्रा सुदूरपश्चिममा के महिला के पुरुष गर्नेले सधैँ 24 घन्टा दुःख पनि गरिरहेका छन्, नगर्ने होइन। हामी अलि एउटा वर्ग छु, हामी चाहिँ अलि पढे लेखेका भनेको छु, हातमा सर्टिफिकेट छ, हामी जागिर मात्रै खोजेको छु कि। हामीले चाहिँ आफ्नो खेतीबारीको काम गर्दा अलिकति जस्तै हाम्रो सुदूरपश्चिममा पोस्रो बोक्ने भन्छौँ हामी होइन, मलहरू खेतबारीमा हाल्ने, त्यो कुराहरू त पढे लेखेका बुहारीले त गर्नै हुँदैन भन्ने हामीमा त्यो कन्सेप्ट छ कि। किनभने हाम्रो सासु आमाहरूले गरेको कामहरू हामीले अब गर्दा हुने कुरा हो नि त, तर यो कारणले गर्दाखेरि आज
आफै चाहिँ त्यति कति गर्नुहुन्छ त्यो काम?
होइन मैले त सबै गरेको छु हेर्नुहोस्। अब अहिले त भनौँ भ्याउँदिनँ पनि होइन, भ्याउँदिनँ पनि अब, किनभने कहिलेकाहीँ गइन्छ तपाईँले भने जस्तै त्यही माला लाउने 2-4 दिन भेटघाट गर्ने कुरा मात्रै भएछ, घरमा लामो बसाइ पनि हुँदैन।
भ्याउँदिन भन्नुहुन्छ होला।
अब विभिन्न कारण हामी संसदमा पनि व्यस्त हुन्छौँ, समितिहरू सबैतिर। तर मैले चाहिँ नगरेको काम भन्ने केही पनि छैन।
मैले सबै काम गरेको छु, अहिले पनि म गर्न सक्छु भन्ने लाग्छ।
त्यो तपाईँले जसरी आफ्नो परिस्थिति देखाउनु भयो नि, तपाईँले भनेको पढेको लेखेकोले पर्सो नै बोक्दैनन् या मल नै उसार्दैनन् भन्ने कुराहरूलाई त उनीहरू पनि कोही शिक्षक छन्, कोही हेल्थ पोस्टमा काम गर्छन्, स्वास्थ्यकर्मी छन्, कोही बालबालिकालाई पढाउँछन्, कोही केही गर्छन्, सानोतिनो भए पनि रोजगारमा आबद्ध होलान् नि। तर समस्या भनेको त परिपाटीमा हो। तपाईँ 4 दिन जाँदा पनि एक दिन तपाईँ खेतमा जानुभयो भने एकजना माननीय ज्यू खेतमा जाँदाखेरि बाँकी तपाईँका सबै सहकर्मी त जान्थे होला नि, होइन? सुरुवात त त्यसरी गर्दा पनि हुन्छ।
होइन, तपाईँले भनेको कुरा अस्ति मात्रै म हाम्रो रोपाइँ थियो हेर्नुहोस् है बझाङमा, अनि त्यो दिनमा म हाम्रो चाहिँ के छ भने हाम्रो जुन मेरो गाउँ छ त्यो गाउँमा चाहिँ बढीमा बढी त्यो देवल जिउला 3 दिनमा रोपिसक्छन् कि, तर त्यहाँ चाहिँ मैले त्यही दिनमा रोपाइँ थियो हेर्नुहोस्। मैले दुर्भाग्य भनौँ के भनौँ, धेरै पछि म त्यो अवसरमा पुगेको थिएँ, तर मैले त्यहाँ पाइला टेक्न नपाउँदै मैले बिहानै आउनुपर्ने भयो। अनि एउटा जीप गरेको थियो साथीहरू, अनि त्यसैमा आइहालेँ कि मलाई बाटोभरि कस्तो आफैलाई पनि मन खिन्न भयो कि अवसर चुक्यो।
अवसर चुक्यो जस्तो लाग्यो।
मैले पनि यत्रो भेटघाटमा सबै फेरि त्यहाँ सबै गाउँका दिदीबहिनीहरू सबै रोपाइँ भनेर लगभग लगभग 500-700 महिलाहरू जम्मा हुन्छन् कि त्यहाँ। अनि अब सबैसँग नभए पनि एउटा खेतमा कम्तीमा 35-30 जना महिला दिदीबहिनीहरूसित सामान्य किसिमको भलाकुसाली हुन्थ्यो।
यो मैले तपाईँको व्यक्तिगत कुरा भन्दा पनि आर्थिक क्रान्तितर्फ जसरी उन्मुख हुँदैछौँ भनेर भन्नुहुन्छ, त्यस कारणले व्यावहारिक रूपमै जोड्न खोजेका थिएँ।
तर हजुर व्यवहारिक कुराहरू
अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा फेरि पनि समग्र राजनीतिमा सुधार ल्याउँदै देश विकास गर्नको लागि तपाईँ जस्ता नेत्रीहरूको भूमिका के, पार्टीहरूको भूमिका के, शीर्ष नेताहरूको भूमिका के, आम जनताले कसरी सहयोग पुर्याउन सक्लान्?
होइन, अब यो त यो भूमिका भनेको जे अब हामीले राजनीतिक त क्रान्ति त सक्यौँ, अब सबैको एउटै एजेन्डा आर्थिक क्रान्ति हुनुपर्दछ। जबसम्म हामी आर्थिक रूपमा सबल हुन सक्दैनौँ तबसम्म देश अस्थिरतामा गइरहन्छ होइन। अहिले पनि हामीले भन्छौँ संविधान ल्यायौँ तर जनताहरूले के पाउने त, त्यो कुरा हामीले सोच्नै पर्छ, गम्भीर हुनै पर्छ। र हामीले जुन राज्यमा अब अहिले पनि सङ्घीयताको अवधारणामा गइरहेको छ र यो राज्यमा हुने जति पनि समुदायहरू सबै क्षेत्रहरूमा समान ढङ्गले भन्दा पनि त्यहाँ चाहिँ आवश्यकता आधारमा बजेट विनियोजन हुनुपर्दछ भन्ने मलाई लाग्दछ।
समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् ल, thank you.
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसकी सांसद चन्दादेवी जोशी। उहाँसँग हामीले आजको माउन्टेन संवादमा समसामयिक विभिन्न विषयका साथै नेपाली कङ्ग्रेसको सरकारमा सहभागिता, मन्त्री विस्तारका लागि भइरहेको छलफल लगायतका केही सरकारका एजेन्डाका विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्यौं। भोलि नयाँ विषयका साथ माउन्टेन संवादमा उपस्थित हुनेछौँ।